उद्घाटन गर्ने कार्यक्रम जारी रहेको छ। सम्पूर्णले कृपया ताली बजाएर लट्ठीले हानेर हाम्रो कार्यक्रममा हाम्रो भोटी खेल परम्परागत थारू समुदायले मनाउने खेल भोटी खेलमा आज हाम्रो बीचमा प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले यहाँ
भएको छ।
समुदायसँग सम्बन्धित क्रिकेट खेल जस्तो जस्तो पनि देखिँदो रहेछ। यो हाम्रै नेपाली मौलिकता सहितको क्रिकेट, थारूहरूको परम्परागत क्रिकेट खेल जस्तो पनि देखिँदो रहेछ। मैले दुई तिनचोटि हाने, लागेन लाग्न चाहिँ। मलाई खुसी लागेको छ तपाईँहरूसँग यहाँ उपस्थित भएर यसको उद्घाटन गर्न पाउँदा। मलाई हिजो यसको स्थापना कालमा पनि आफूलाई सहभागी गराउने र अहिले यो दिनको यो प्रतियोगितामा पनि प्रमुख अतिथि हुँदै गर्दा मलाई त लागेको थियो सायद म अलिअलि भ्रममा पनि रहेछु, सायद मैले यो जग्गाले भोगाधिकार पाइसक्यो होला र यहाँ संरचनाहरू अझ धेरै नै बनिसके होलान् भन्ने लागेको थियो। तर अहिलेसम्म पनि झन्डै 7 बिघा जग्गा जो यसले आफ्नो निम्ति चर्चेको हो त्यसको भोगाधिकार प्राप्त छैन। भोगाधिकार प्राप्त नभएको हुनाले यहाँ अन्य संरचनाहरू बन्न पाएको छैन भन्ने कुरा मलाई आज राम्रोसँग जानकारी भयो। र मैले अहिले सदनको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले यो विषयलाई सदनमा र सरकारसँग पनि गम्भीर रूपले उठाउने र यो भोगाधिकारको समस्या सायद समस्या वन मन्त्रालयसँग वनसँग सम्बन्धित छ, त्यसलाई फुकाउनको लागि मैले सक्ने जति मद्दत गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। कम्तीमा पनि मैले अब सदनमा बोल्दा प्रतिपक्षी दलको नेताको हैसियतले यसको भोगाधिकारको विषय म उठाउनेछु, तपाईँहरू सुन्नुहोला र त्यसले राष्ट्रिय रूपमा नै एउटा सन्देश पक्कै पनि दिनेछ। एउटा र यहाँ संरचनामा केही।